सबैलाई मेरो तर्फबाट नमस्कार। म कृष्ण बरविजय। आज हामी माझ हुनुहुन्छ राप्रपाका केन्द्रीय सदस्य तथा युवा नेता चेतनाथ थापाज्यू। उहाँसँग आज हामी एउटा छोटो राजतन्त्रको बारेमा अन्तर्वार्ता लिन गइरहेका छौँ। उहाँलाई एकदमै मुरी मुरी स्वागत गर्न चाहन्छु, उहाँलाई नमस्ते गर्न चाहन्छु म।
धन्यवाद, नमस्कार।
सर, आज हामी हजुरलाई देशमा भइरहेको केही विभिन्न कुराहरू छन्, देशमा गइरहेका राजतन्त्र बारेका र गणतन्त्र बारेमा धेरै कुराहरू छन्, आज म हजुरमाझ राख्न चाहन्छु। पहिलो प्रथम प्रश्न के रहेको छ भनेपछि देशभरि राष्ट्रिय झन्डा मुनि आन्दोलन भइरहेको छ र जनताले राजतन्त्र हिन्दू राष्ट्र मागिरहेका छन्, यसमा तपाईँको के धारणा छ?
धन्यवाद। बडो गहिरो प्रश्न गर्नुभयो कृष्ण भाइ। मुलुक एकदमै असहज अवस्थामा गुज्रिरहेको छ। 62-63को तथाकथित विदेशीद्वारा सञ्चालित आन्दोलनबाट भएको परिवर्तन लोकतन्त्र गणतन्त्रले नेपाली जनताले अपेक्षा गरेको घाँस बाँस कपास, युवा विद्यार्थीलाई रोजगार र किसान मजदुर देशका विभिन्न तह तब्काले जुन 3 करोड नेपालीले अपेक्षा गरेका थिए त्यो अपेक्षाकृत यो राष्ट्रको स्थानीय सरकार, प्रदेश सरकार, केन्द्रीय सरकार केही काम गर्न सकेन, जनतालाई राहत दिन सकेन, राष्ट्र र राष्ट्रियताको सवालमा, देशको सवालमा राष्ट्रिय अडान कुनै पनि लिन सकेन। सबै दलहरू यो देशको जनताको जनजीविकाको सवालमा फेलियर भइसके। अब जनताले यो गणतन्त्र लोकतन्त्र जे जे भने तन्त्र भने पनि विदेशीले ल्याएको तथाकथित लादिएको तन्त्रको विरुद्धमा नेपाली जनता राष्ट्रिय झन्डा मुनि स्वतःस्फूर्त रूपमा गोलबन्द भई आन्दोलित छन्। यसले ठुलो आन्दोलनको रूप लिनेछ। राष्ट्रिय रूपमा आन्दोलन लिए पश्चात यो गणतन्त्र र देश र जनताको इच्छा विपरीत आएको गणतन्त्र धर्मनिरपेक्ष राष्ट्र हटाएर राजसंस्था र हिन्दू राष्ट्र नेपाली जनताले कायम गर्नेछन् भन्ने कुरा म विश्वास दिलाउन चाहन्छु।
यति मात्र होइन सर, अहिले हाम्रो देशमा तिनवटा सरकार छ, स्थानीय सरकार, प्रदेश सरकार र केन्द्रीय सरकार। यदि नेपाली जनताले यो तिनवटा सरकारलाई धान्न सक्छ र आज प्रश्न पारिदिनु पर्यो हजुरले।
धन्यवाद। 46 सालभन्दा अगाडिको पञ्चायती व्यवस्था, 46 साल पछाडि आएको बहुदलीय व्यवस्थामा यस्तो स्थानीय सरकार, वार्ड अध्यक्ष, गाविस अध्यक्ष, नगरपालिकाका मेयर र सांसदहरूले तलब भत्ता होइन राहत लिने गर्दैनथे। अहिले राष्ट्रले नै, नेपालको सरकारले नै, विभिन्न पार्टीहरूले नै वार्ड अध्यक्षलाई सरकारी मोटरसाइकल, सरकारी मोबाइल, जनताले तिरेको कर, जनताले खुन पसिना रगत बगाएर, जनताले जग्गा बेचेर, बाख्रा कुखुरा बेचेर तिरेको ट्याक्स जनताका छोराछोरीलाई पढ्न घाँस बाँस कपासबाट वञ्चित गरेर जनताले भोकै तिर्कै चिसोमा ठन्डीमा एउटा सिरक किन्ने पैसा नहुँदा पनि जनताले ट्याक्स तिरेका छन् राज्यलाई। कति ठाउँमा ट्याक्स तिर्ने? स्थानीय सरकारलाई, वार्डमा, नगरपालिकामा, प्रदेश सरकारलाई, केन्द्रीय सरकारलाई। र तिर्दा तिर्दा नेपाली जनताहरू वाक्क दिक्क र एकदम विक्षिप्त भइसके। जनताहरूले यो भद्दा तीन तीनवटा सरकार नेपाली जनताले अब सहन सक्दैनन्। जनताहरू स्वतःस्फूर्त रूपमा यसको विकल्प खोजिरहेका छन् र खोज्छन् र विकल्प आउनेछ भन्ने कुरा तपाईँलाई विश्वास दिलाउन चाहन्छु।
अनि सर, अस्ति भर्खरै हाम्रो टिकापुरदेखि धनगढीमा ठुलो र्याली भएको थियो, जसमा कि राजा आऊ देश बचाऊ भनेर धेरै जनताहरू संलग्न भएका थिए। ती जनताहरूले राजा आऊ देश बचाऊ भन्नुको कारण र मूल भाव के रहेछ सर, आज भनिदिनु पर्यो।
धन्यवाद। यो टिकापुर अत्तरियादेखि धनगढीसम्म जुन विशाल बुद्ध चोकबाट निस्केको मोटरसाइकल र्याली यहाँका स्वतःस्फूर्त रूपमा धनगढीका युवा, राष्ट्रवादी युवाहरूले आयोजना गर्नुभयो र उहाँहरूले गाउँ गाउँमा सन्देश पठाउनु भयो। बिना माइकिङ, बिना प्रचार प्रसार, कुनै पत्र पत्रिका एफएममा नपुगिकन स्वतःस्फूर्त एक अर्कामा सम्पर्क गरेर मोबाइल फोनद्वारा, फेसबुक मार्फत, अनलाइन मार्फत उहाँहरूले प्रचार प्रसार गर्नुभयो र उहाँहरूले अपेक्षा गरेको थियो 2-3 हजार मान्छेको भिड होला, विद्यार्थी युवाहरू होलान् भन्ने सोचले एउटा राष्ट्रवाद, देशभक्तिपूर्ण राष्ट्र बचाउनको निम्ति स्वतःस्फूर्त उहाँहरूले आन्दोलन थाल्नुभएको थियो। तर उहाँहरूले अपेक्षा गरे भन्दा 15 गुणा बढी यहाँ मेरो अनुमानमा 7 देखि 13 हजार मान्छे उत्रिए। टिकापुरदेखि मान्छे आए, लम्कीबाट पनि मान्छे आए, महेन्द्रनगरबाट पनि आए, बेलौरीतर्फबाट पनि आए, डोको बजारको साइडबाट, कैलाली कञ्चनपुरका मान्छे स्वतःस्फूर्त रूपमा, पहाडबाट कोही मान्छेहरू आए कि अथाह रूपमा यो सुदूरपश्चिममा धनगढीभित्र बजारमा मेरो अनुमानमा 9,000भन्दा माथि 13,000सम्म मान्छेहरू स्वतःस्फूर्त नारा जुलुस आन्दोलित भए राष्ट्र झन्डामा। यो आन्दोलन स्वतःस्फूर्त भएको हो, कसैले उठाएर उठाएको होइन। नेपाली जनता हार्दिक वाक्क भएर यो व्यवस्थाको विकल्पमा, राजतन्त्र हिन्दू राष्ट्रको पक्षमा नेपाली जनताले चाहेर जनता स्वतःस्फूर्त उठेका हुन् भन्ने कुरा म तपाईँलाई विश्वास दिलाउन चाहन्छु। योभन्दा अझै भयङ्कर ठुलो विशाल र वृहत आन्दोलन हुनेवाला छ। यो प्रतीक्षा गर्नुहोला। नेपाली जनताले अब विकल्प चाहेका छन् र खोजिसके र तुरुन्तै यसको विकल्प आउनुपर्छ भन्ने कुरा म तपाईँलाई जोरदार रूपमा माग गर्दछु।
अनि सर, हामीहरूको अहिले नेपालमा सबै जनताहरू राजा हो देश प्रजा भनिरहेका छन्। यदि नेपालमा राजतन्त्र आयो भने के कस्ता विकासशील कार्यक्रम हुन्छन् र देशलाई के कस्ता र देशका जनतालाई के कस्ता सुविधा पाइन्छन् भन्ने कुराहरू हजुरले खुलस्त पारिदिनु पर्यो।
तपाईँको यो लोकप्रिय अनलाइन मार्फत आज सुदूरपश्चिमको धनगढी जस्तो लोक रमणीय सहरमा कृष्ण भाइ तपाईँले सोध्नुभयो र एकदम गहिरो प्रश्न सोध्नुभयो। नेपालमा राज संस्था आयो भने नेपाली जनताले चाहेको राज संस्था र नेपाली जनताकै मन वचन र कर्म, नेपाली जनताकै आन्दोलनबाट उठेको उभारबाट जनताले स्थापित गरेको राजतन्त्रले नेपाली जनतालाई पहिलो कुरा शान्ति सुरक्षा दिन्छ, सुव्यवस्था, अमन चैन, राष्ट्रको मूलनीति, मूल चुरो राष्ट्रको एउटा मूलनीति बन्नेछ। त्यो मूलनीतिको वरिपरि नेपाली राष्ट्रलाई, देशलाई, दललाई, सङ्घ सङ्गठनलाई, जातीयलाई, वर्गलाई, क्षेत्रलाई, पिछडिएको वर्ग, सम्प्रदाय, जाति, धर्म, सम्प्रदाय सबैलाई जोडेर राज संस्था यस्तो एउटा पुल हो जसको गौरवमय इतिहास छ। बडा महाराज धीराज पृथ्वीनारायण शाहले आर्जिएको नेपाल, उहाँका दरसन्ततिहरूले नेपाली जनताको जहिले पनि यो 13औँ पुस्ता 11औँ पुस्तामा पनि जनताको नासो, नेपाली जनता राजाहरूले कहिले पनि जनताको अहित गरेनन्। राज संस्थाले नारायणी राजवालले नेपाली जनताको एकताको प्रतीकको रूपमा नेपाली जनताको मन, मुटु र मस्तिष्कमा राज संस्था नै छ। हिजो विदेशीहरूले डलर, विदेशीहरूले र विभिन्न तह र तब्काले यो देशलाई तहसनहस पार्ने गरी ल्याएको गणतन्त्र, धर्मनिरपेक्ष राष्ट्र नेपाल, जुन एकमात्र संसारको हिन्दू राष्ट्र नेपाल थियो, शान्ति थियो, अमन चैन थियो, मन्दिर मन्दिर भरिएको देश थियो, हराभरा सुन्दर थियो, प्राकृतिक सौन्दर्यले भरिएको यो नेपाल, जडीबुटी नै जडीबुटीले भरिएको नेपाल र यो पिछडिएको सुदूरपश्चिम यहाँका जाति, विद्यार्थी, युवा, किसान, मजदुर सम्पूर्णले मात्र होइन, सारा नेपालीले अब राजतन्त्र आएपछि शान्ति सुरक्षा पाउनेछन्। राष्ट्रको मूल नीति र मूल चुरोमा उभिएर राष्ट्रहित हुनेछ, राष्ट्रवाद हुनेछ, देश बस्नेछ। जनताले न्याय, विकास र विद्यार्थीहरूले, युवाहरूले घर जग्गा बेचेर यो विदेश पलायन हुने व्यवस्थाको अन्त्य हुनेछ र नेपाली विद्यार्थीले यहीँ सिप काम, यहीँ व्यापार व्यवसाय, यहीँ उद्यम, यहीँ कृषिका हरेक संसारका टेक्निकहरू, संसारका अब टेक्नोलोजीहरू यो नेपालमै स्थापित गरेर राजतन्त्रले नेपाली जनतालाई राहत, विकास र समृद्ध नेपाल चाहिँ परिकल्पना गरे अनुसार जनताले चाहे अनुसारको राज संस्थाले दिन्छ भन्ने कुरामा म विश्वस्त छु, आशावादी।
अनि हाम्रो नेपाल कृषि प्रधान देश भएर पनि अहिले किसानले धेरै किसिमका सङ्कटहरू झेल्नु परेको छ। जस्तै कसैले समयमा बिउ पाएका छैन, कसैले मल पाएका छैनन् र अन्य सङ्कटहरू पनि झेल्नु भएको छ। यसमा हजुरको के धारणा छ?
धन्यवाद। यो किसानहरूलाई अत्यन्तै यो 30औँ वर्षमा सबैभन्दा अप्ठ्यारो र असहज यो सरकारले, यो सत्ताले, यो गणतन्त्रले, यो धर्मनिरपेक्ष बनाइएको तथाकथित लोकतन्त्र गणतन्त्रले नेपाली 90% जनसमुदाय जनताहरू चाहिँ किसानमा आधारित कृषि प्रधान देशलाई तहसनहसै बनायो स्थानीय सरकार, प्रदेश सरकार, केन्द्रीय सरकारले। न जनताले मल पाए, न बिउ पाए, न कम्प्रेसर पाए, न युरिया पाए, न कृषि औजारका सामग्रीहरू पाए, जनताले केही पाउन सकेनन्। त्यसकारण जनता निराश छन्, आजित छन्, हारेका छन्। कृषि प्रधान देशको धज्जी उडाइएको छ। देश हाम्रो कृषि प्रधान देश हो कि होइन, न यहाँ केही सुविधा पाए, न कुनै कृषि सामान पाए। त्यस कारणले जनता विद्रोहमा छन्, आन्दोलित छन् र यसलाई पल्टाएर अब आउने राजतन्त्रसहितको हिन्दू राष्ट्र नेपालले ती किसानका, गरिबका, मजदुरका, निमुखाका मजदुरका, यी किसानका आमूल समस्याहरूलाई निराकरण गर्नेछ। मल, बिउ, कृषि औजारका सामग्रीहरू सस्तो मूल्यमा कृषिमा चाहिने सम्पूर्ण सामग्रीहरू चाहिँ राष्ट्रले उपलब्ध गराउनेछ भन्ने म विश्वास दिलाउन चाहन्छु।
अनि हजुरलाई एकदम एउटा अन्तिम र महत्त्वपूर्ण प्रश्न रहेको छ। हाम्रो सुदूरपश्चिम प्रदेशमा एकदमै विकट ठाउँहरू छन् र त्यहाँ एकदमै समस्याहरू पनि आइलागेका छन्। यदि राजतन्त्र आयो भने हाम्रो सुदूरपश्चिममा के कस्ता विकासशील कार्यहरू सुरु हुनेछन् र हाम्रो सुदूरपश्चिम अञ्चल विकास हुने छ कि नै भन्ने कुराका साथ हजुरलाई केही भनिदिन आग्रह गर्दछु।
धन्यवाद भाइ। मुलुकमा यो विदेशीहरूले लादिएको गणतन्त्र धर्मनिरपेक्ष राष्ट्र बनाइएको छ। यो नेपाली जनताको चाहना, नेपाली पार्टीहरूले मागेको आन्दोलनको 2062-63 को आन्दोलनमा चाहेको मागै थिएन।
र यो जनताले नचाहेको, जनताले नमागेको कुरा विदेशीहरूको उक्साहटमा, विदेशीहरूले बनाइएको प्लानिङमा, विदेशीहरूले कोरेको रोडम्यापमा आएको धर्मनिरपेक्ष गणतन्त्रले देशलाई निकास, विकास, अनुशासन, गरिब विद्यार्थी, युवा मजदुरलाई चाहिँ विद्यार्थीहरूलाई डिग्रीसम्म हासिल गरेर बाबुआमाले घर जग्गा बेचेर, बाख्रा पाठा बेचेर, भैँसी बेचेर, गोरु बेचेर, बाख्रा बेचेर, कुखुरा बेचेर पढाएका छोराछोरीहरू आज संसारका देशमा भारी बोक्न, आज साउदी अरब, मलेसिया जस्ता खाडी राष्ट्रहरूमा 13 घन्टा, 15 घन्टा, 18 घन्टा बालुवाको त्यो मरुभूमिमा भारी बोक्न बाध्य छन्, काम गर्न बाध्य छन्। यसलाई हामी रोक्ने प्रयत्नमा छौँ र यो परिवर्तन, यो व्यवस्था नै नेपाली माटो, देश सुहाउँदो, भूगोल सुहाउँदो र नेपाली माटो सुहाउँदो नभएको हुनाले यो सत्तालाई परिवर्तन गरे पश्चात नेपाली जनताले राहत र विद्यार्थीहरूले, युवाहरूले यहीँ रोजगार, यहीँ औद्योगिक व्यापार, यहीँ किसानहरूले कृषि गर्न पाउने र राम्रोसँगले मल बिउ बिजन र जनताले चाहिँ राहत पाउनेछन्। र त्यो रोडम्यापको लागि राष्ट्रको मूल नीतिमा म नारायणहिटी राजदरबार अब हुने राज संस्थाले सम्पूर्ण देशलाई समेटेर राष्ट्रको मूलनीतिमा राजा महेन्द्रले देखाएको असंलग्न परराष्ट्र नीतिमा राष्ट्रलाई बचाएर संसारमा वीर गोर्खालीको देश नेपाल र शक्तिशाली, समुन्नत, बृहत शक्तिशाली र राष्ट्रवादको नेपाल, नेपाली जनताले चाहेको नेपाल, गरिबले, मजदुरले, किसानले चाहेको नेपाल र समुन्नत नेपाल हामी बृहत र समुन्नत र एकदमै चौतर्फी विकास र निकास भएको देश नेपाल, वीर गोर्खाको देश भन्न लायक देशको नेपाल भएको हामी हेर्न चाहन्छौँ र त्यो हुनेछ भन्ने कुरा म विश्वस्त छु।
हजुरलाई धेरै धेरै धन्यवाद, आज हजुरले आफ्नो अमूल्य समय हामीहरूमाझ प्रस्तुत गर्नमा। सो हजुरलाई केही भन्न चाहन्छु हामीहरूको स्टुडियोको बारेमा? एउटा हाम्रो सानो विद्यार्थी सङ्घले गठन गरेको मिस्टर प्याट्रिक अफिसियल युट्युब च्यानलबाट हजुरको भिडियो आउनेछ र त्यो च्यानलको लागि हजुरले केही भन्न चाहनुहुन्छ भने केही एक दुई चार शब्द राखिदिन हार्दिक अनुरोध गर्दछु।
तपाईँको एमआर प्याट्रिक अफिसियल अनलाइनलाई, यी विद्यार्थी भाइहरूले मिलेर बनाएको यो क्लबलाई, यो अनलाइनलाई मुरी मुरी माना माना पाथी पाथी मुरी मुरी धेरै धेरै मेरो व्यक्तिगत तर्फबाट, मेरो पार्टीको तर्फबाट र यो उठिरहेको राष्ट्रिय झन्डा मुनिको गोलबन्दमा उठिरहेको देशभरिको राष्ट्रिय आन्दोलनको तर्फबाट तपाईँलाई मुरी मुरी धन्यवाद, बधाई, शुभकामना। यो मिस्टर प्याट्रिक अनलाइन आउँदा दिनहरूमा सुदूरपश्चिममा बृहत विशाल र समुन्नत होस् र एकदमै यसको नाम सुवास देशभरि 14 अञ्चल 75 जिल्लामा सुन्न पाइयोस् र राष्ट्रले 3 करोड नेपालीको चाहिँ मुटुको टुक्रा बनोस्। यो अनलाइनमा मेरो शुभकामना छ र अन्तर्वार्ता लिने मेरो भाइ टिकाराम लगायत सम्पूर्ण तपाईँहरूको टिमलाई मुरी मुरी धन्यवाद।